हालेलुया। परमेश्वरले तपाईँहरूलाई त्यसै संसारमा पठाएको होइन। कतिजनालाई परमेश्वरले कालै बनाएको, कतिजनालाई परमेश्वरले गोरै बनाएको, कतिजनालाई परमेश्वरले मोटै बनाएको, कतिजनालाई परमेश्वरले पातलै बनाएको। तर सबभन्दा इम्पोर्टेन्ट, जस्तोसुकै परमेश्वरले किन नबनाओस्, हाम्रो हृदयमा परमेश्वरको उद्देश्य हुनपर्छ। That is very very important. किनभने रङ रूपले, धनले, घर, कुनै पनि कुराले आज हाम्रो हृदयमा शान्ति दिँदैन। शान्ति तब मात्र आउँछ जब हामीले परमेश्वरबाट पाएको उद्देश्यलाई हामीले थाहा पाउँछौँ। आमेन। अल्टिमेट जोय तब पाउँछौँ हामीले जब परमेश्वरले हामीलाई संसारमा किन पठाउनु भयो भन्ने कुरालाई हामीले बुझेका हुन्छौँ। अनि मेरो काम पनि त्यही नै हो। परमेश्वरले मलाई यही दिनहरूमा एउटै कुरो भन्नुहुँदैछ, तेरो सबभन्दा इम्पोर्टेन्ट काम मेरो छोराछोरीहरूलाई तिनीहरूको उद्देश्य के छ त्यो कुरो तैँले बताइदिएको हुनपर्छ। हालेलुया। अनि जब तपाईँले आफ्नो उद्देश्य थाहा पाउनुहुन्छ, तपाईँको जीवन सरल हुँदै जान्छ, सिम्पल हुँदै जान्छ। कस्तो हुन्छ? सिम्पल। तपाईँ सफलताको पछि कुद्न छोड्नुहुन्छ, तपाईँको लागि उद्देश्य प्यारो भएर जान्छ। ओके। अनि जब तपाईँको जीवनमा उद्देश्य आउँछ, तपाईँको लाइफ न्यारो हुँदै जान्छ, न्यारो। तपाईँको ध्यान केन्द्रित हुँदै जान्छ, तपाईँको ध्यान साँघुरो हुँदै जान्छ, तपाईँ मोर फोकस्ड हुन्छ। तपाईँले 10वटा कुरो गर्दैन, तपाईँको 10जना साथीहरू हुँदैन, तपाईँको 10वटा चर्चहरू हुँदैन, एउटै चर्च हुन्छ, एक दुईजना साथी हुन्छ, एक दुईवटा काम हुन्छ, तर त्यो काममा तपाईँको ध्यान हुन्छ। आमेन। उद्देश्यले हामीलाई एकदमै फोकस्ड बनाउँछ, उद्देश्यले हामीलाई केन्द्रित गराएर जान्छ। हामी डिस्ट्र्याक्टेड हुँदैनौँ। उद्देश्यले हामीलाई डिस्ट्र्याक्सनबाट बचाउने काम गर्छ। हालेलुया, हालेलुया। अनि उद्देश्यले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि, हामी चाहिँ अनन्त राज्यको निम्ति बनिएको, यो पृथ्वीको लागि मात्र हामी बनिएको होइन भन्ने रियलाइजेसनमा हामीलाई लान्छ। त्यसले गर्दाखेरि यो पृथ्वीमा जतिसुकै गाह्रो किन नहोस्, यो पृथ्वीमा जतिसुकै हामीलाई अप्ठ्यारो स्थितिहरूमा हामी किन जानु नपरोस्, कतिपय असुविधाहरू हामीले किन नहोस्, हामीलाई त्यसको परवाहै हुँदैन, परवाहै हुँदैन। बुझ्नुभयो? किनभने हामीलाई थाहा हुन्छ कि परमेश्वरले हामीलाई पृथ्वीको लागि बनाएको होइन, परमेश्वरले हामीलाई अनन्त राज्यका लागि बनाएको, होइन? अनि यो पृथ्वीभन्दा अर्को क्षेत्र चाहिँ राम्रो छ, रमाइलो छ, आशिषित छ। Praise the Lord, praise the Lord. अनि त्यसले गर्दाखेरि अब यो संसारमा हुँदाखेरि तपाईँहरूले के प्रश्न गर्नुपर्छ आफूलाई भन्दाखेरि, के मैले मेरो जीवनको उद्देश्यलाई पुरा गरिरहेको छु? ओके। अनि तपाईँको वरदानहरू चलाउनु भएको छ कि छैन? तपाईँको योग्यताहरू चलाउनु भएको छ कि छैन? तपाईँलाई दिएको सानो सानो मौकाहरू, सानो सानो तपाईँलाई जुन चाहिँ मौकाहरू हामीले दिइरहेका छौँ, यो मौकाहरू तपाईँले पुरा गर्नुभएको छ कि छैन? ओके। तपाईँको सम्बन्धहरूमा तपाईँले फोकस गर्नुभएको छ, सम्बन्धलाई तपाईँले ध्यान दिनुभएको छ कि छैन? सम्बन्धबाट परमेश्वरलाई महिमा दिने कामहरू गर्नुभएको छ कि छैन? प्रत्येक समयबाट तपाईँले पाउनुभएको समयहरूबाट परमेश्वरलाई तपाईँले महिमा दिन सक्नुभएको छ कि छैन? यो कुराहरू तपाईँले आफ्नो जीवनमा प्रश्न गरेको हुनपर्छ। ओके, हालेलुया। अनि अब यो पृथ्वीमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, यो पृथ्वी कतिजनाले के बुझ्छ भन्दाखेरि यो पृथ्वी मेरो लागि सर्वस्व हो। कतिजना पृथ्वीको लागि मात्र बाँच्छ, पृथ्वीको लागि मात्र जिउँछ, पृथ्वीमा मात्र फोकस्ड हुन्छ, अनि पृथ्वीको लागि मात्र काम गरिरहेको हुन्छ। बुझ्नुभयो? तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई पृथ्वीको लागि मात्र परमेश्वरले तपाईँलाई बनाएको होइन। यो कुरा चाहिँ दिमागबाट एकदमै निकाल्नु। म पृथ्वीको लागि मात्र परमेश्वरले मलाई बनाएको होइन। मैले जे पनि अहिले गर्छु अनन्त राज्यलाई त्यसमा इम्प्याक्ट हुन्छ, असर पर्छ। ओके, यो कुरा तपाईँले याद गर्नुहोस्। अनि यो पृथ्वीमा चाहिँ के हुन्छ भन्दाखेरि, पृथ्वीमा चाहिँ परमेश्वरले तपाईँलाई किन पठाएको भन्दाखेरि एउटा उद्देश्य दिएर पठाएको। अनि त्यो उद्देश्यको आधारमा तपाईँले जीवन जिउनु भएको छ कि छैन, त्यसको आधारमा परमेश्वरले तपाईँलाई जाँच्नु मात्र भएको। सबैले भन्नु, जाँच्नु भएको। यो चाहिँ टेस्ट हो। यो के हो? तपाईँलाई जाँच हो। सबैजनालाई सुनिराख्नु, this is a test. बुझ्नुभयो? अनि स्वर्गीय राज्यमा एउटा राम्रो ठाउँ ओगट्नको निम्ति सजिलो छैन। स्वर्गीय राज्यमा एउटा एडमिनिस्ट्रेटिभ पोस्ट प्राप्त गर्नु सजिलो छैन। स्वर्गीय राज्यमा एउटा राम्रो औदामा बस्नु सजिलो छैन। अनि स्वर्गीय राज्यमा, इटर्निटीमा, स्वर्गीय राज्य भन्ने बित्तिकै सेतो परी उडेको ठाउँ होइन, त्यहाँ भयङ्कर ठाउँ हो त्यो। हावा उडेको, बादल उडेको, त्यस्तो ठाउँ होइन स्वर्ग। एक्साइटिङ ठाउँ हो। पृथ्वी कस्तो डाइनामिक छ है, आमा, त्योभन्दा दामी, त्योभन्दा एक्साइटिङ छ। Lots will be happening there. त्यहाँनिर थुप्रै कुरा भइरहेको हुन्छ।
हालेलुया। दामी ठाउँ हो, दामी ठाउँ हो, दामी दामी। अनि त्यो ठाउँमा जानुभन्दा अगाडि परमेश्वरले अहिले नै हामीलाई जाँच्ने काम गर्नुहुन्छ। ओके, हरेक कुरोमा जाँच हुन्छ। पुलिसमा पनि के हुन्छ? पुलिसमा जानुको लागि के चाहिन्छ? एक्जाम हुन्छ, होइन? ब्याङ्कमा एक्जाम हुन्छ, स्कुलमा एक्जाम हुन्छ, हरेक कुरो। विदेश जानुको लागि इन्टरभ्यूहरू हुन्छ, टेस्टहरू हुन्छ, प्रमोसनको लागि टेस्ट हुन्छ। अनि परमेश्वरले पृथ्वीमा हामीलाई राख्नुभएको कारण पनि हामीलाई जाँच्नको लागि। हामीलाई के को लागि? सबले भन्नुहोस्, मलाई पृथ्वीमा परमेश्वरले जाँच्नुहुनेछ। मलाई पृथ्वीमा परमेश्वरले जाँच्नुहुनेछ। आदम र हवालाई परमेश्वरले पृथ्वीमा जाँच्नुभयो। जब आदम र हवालाई परमेश्वरले बनाए नि, तिनी दुईजनालाई परमेश्वरले के गर्यो? जाँच्यो। त्यो जाँचमा फेल भयो। अनि फेल हुनु बित्तिकै तुरन्तै तिनीहरूले रिजल्ट पनि पाइहाल्यो। परमेश्वरदेखि टाढो भयो, धेरै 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 गाह्रोपना आउनु थालिहाल्यो। यो कुरा तपाईँले याद गर्नुपर्छ। तपाईँले सोच्नुहुन्छ होला, अब मेरो जीवनमा के साह्रो कठिनाइ हौ, के साह्रो मेरो जीवनमा कुरै नमिलेको हौ, जति गर्दा पनि हुँदैन, जे गर्दा पनि हुँदैन, मलाई मात्रै साह्रो, मलाई मात्रै बिमार, मेरो मात्रै सम्बन्ध ठिक छैन, म मात्रै घटी कमीमा बस्नुपर्ने, म मात्रै रुनुपर्ने, म मात्रै अशान्तिमा जानुपर्ने, मेरो मात्रै केही पनि मिल्दैन। अब यति बेला चाहिँ तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? यति बेला चाहिँ तपाईँको रियाक्सन कस्तो हुन्छ? त्यो कुरालाई परमेश्वरले जाँच्नुहुन्छ, टेस्ट गर्नुहुन्छ परमेश्वरले। दाउदलाई परमेश्वरले जाँच्नुभयो, दाउद पनि फेल भयो जाँचमा। आदम र हवालाई पनि परमेश्वरले जाँच्नुभयो, पृथ्वीमै फेल भयो। तर बाइबलमा मलाई जोसेफ चाहिँ साह्रै मनपर्छ, युसुफ चाहिँ साह्रै मनपर्छ। युसुफ चाहिँ अम्बो यति साह्रो उसलाई गाह्रो भयो, यति साह्रो उसलाई गाह्रो भयो, घरि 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 उसलाई गाह्रो भयो। फर्स्टमै उसलाई रङ एलिगेसन, फल्स एलिगेसन आयो, बुझ्नुभयो? फल्स एलिगेसन कि कसैलाई रेप गर्नु खोज्यो भनेर उसलाई एलिगेसन आयो। अनि उसलाई पक्रियो। त्यसपछि दाजुभाइहरूले उसलाई खाडलमा हालिदियो, दाजुभाइले उसलाई बिक्री गरिदियो, स्लेभको रूपमा, दासको रूपमा बिक्री गरिदियो। हेर्नुहोस् त समस्या। तर त्यो हरेक समस्यामा युसुफ पास भएको छ। आमेन। पास भएको छ, स्थिर भएर बसेको छ। अनि उसलाई केले बचायो भन्दाखेरि उसलाई एउटै कुरोले बचायो, उद्देश्यले बचायो। केले बचायो? पर्पसले बचायो, उद्देश्यले बचायो। प्रिय, आज म तपाईँलाई जवानहरूलाई एउटा कुरो म भन्न चाहन्छु। अहिले कुनै जवानलाई म सोध्छु अहिले अगाडि बोलाएर, ध्यान, listen to me very carefully. अनि कतिजना जवानहरूले प्रश्न गर्छ होला, मेरो जीवनमा किन मेरो आमा छैनन्, किन मेरो बाउ छैन, किन मेरो घरमा स्टेबल जब छैन, किन मेरो घरमा पैसाको दुःख, किन मेरो सबै कुराहरू नमिलेको, किन मेरो बिजनेसमा ब्रेक थ्रु नभएको, किन मैले सोचेको कामहरू नपाएको। तपाईँले सोच्नु हुँदै होला अहिले त्यस्तो कन्डिसन होला, किन म एक्लो, किन मान्छेले मलाई नसोधेको हो के? यो कुराहरू तपाईँको जीवनमा भइरहेको होला। म तपाईँलाई एउटै सजेसन दिन चाहन्छु, बी लाइक जोसेफ, स्थिर भएर बस्नुहोस्, पर्खिनुहोस्। हालेलुया। पारख गरेर हेरेर परमेश्वर भलो छ कि छैन। हालेलुया। जोसेफ चुपचाप बस्यो। जोसेफलाई थाहा थियो, म एक दिन इजिप्टको एउटा मिनिस्टर, हाई प्रोफाइल मिनिस्टर हुनुपर्छ, मैले मेरो सन्तानलाई बचाउनुपर्छ। हालेलुया। Praise the Lord. र अहिले तपाईँको अवस्थाहरूमा सुधार आएको छैन भने तपाईँ स्थिर भएर बस्नुहोस्, तपाईँ चुपचाप बस्नुहोस्, सहेर बस्नुहोस्, अडिग भएर बस्नुहोस्, धैर्य धारण गर्नुहोस्, किनभने परमेश्वरले तपाईँहरूलाई जाँचिरहनु भएको छ। आमेन। यस्तो समयहरूमा होइन म चर्च जाँदिनँ, यता हावाको पास्टर प्रशान्तले बित्थामा प्रचार गरेको रहेछ, खै त मेरो सल्भै भएन त। ट्रेनिङ चाहिँ कम्प्लिट हुन दिनुहुन्छ परमेश्वरले। ट्रेनिङको बिचमा तपाईँलाई सहायता पुऱ्याउँदैन, ट्रेनिङ तपाईँले गर्नुपर्छ। आमेन। ट्रेनिङमा नै जाँच हुन्छ, ट्रेनिङमा नै जाँच हुन्छ। यो कुरा तपाईँले याद गर्नुपर्छ। कतिवटा चर्चमा पास्टर्सहरू नियुक्त गर्नको निम्ति के गर्छ? बाइबल स्कुल पठाउँछ 3 वर्षको। म कहिले पठाउँदिनँ बाइबल स्कुल। मेरो छान्ने क्राइटेरिया चाहिँ के हो भन्दाखेरि मेरो आँखाकै नजरमा हुर्केको हुनुपर्छ त्यो केटा, त्यो केटी। मेरो आँखाकै नजरमा त्यो व्यक्तिले काम गरेको मैले हेर्नुपर्छ। मेरो आँखाकै नजरमा उसले बोलेको, उसले रियाक्सन गरेको, उसले डिसिजन लिएको, उसको प्रतिक्रिया, उसको आनी बानी, उसले कष्टलाई कसरी झेल्दैछ, उसले प्रेसरलाई कसरी झेल्दैछ, उसले आलोचनालाई, एलिगेसनलाई कसरी उसले सामना गर्दैछ, उसलाई प्रेसर आउँदाखेरि उसले कुन प्रकारको प्रतिक्रिया दर्शाउँदैछ, त्यसको आधारमा म छान्छु। जहिले पनि मेरो छान्ने क्राइटेरिया डिफ्रेन्ट छ, तरिकाहरू। ओके, अनि प्रिय, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँलाई पनि परमेश्वरले यसरी नै जाँच गर्नुहुन्छ। आमेन। भएन हौ, अब त साह्रै मिलेन हौ, मलाई फापेन हौ, मलाई फापेन। कति दुःख लाग्दो कुरा है। यस्तो कुराहरू चाहिँ मुखबाट कहिले पनि ननिकाल्नु। बरुभन्दा कष्ट आएको बेलामा के भन्नु? कष्ट आएको समयमा तपाईँको बयानहरू कस्तो हुनुपर्छ? समस्या आएको बेलामा तपाईँको बयानहरू कस्तो हुनुपर्छ? म परमेश्वरलाई चाहिँ दोष लाउँदिनँ। मेरो जीवनमा जे हुन्छ असल हुन्छ, मेरो जीवनमा जे हुन्छ भलाइको लागि हुन्छ। म स्थिर भएर बस्छु, म परमेश्वरलाई धन्यवाद नै दिन्छु। Hallelujah, hallelujah, praise the Lord. तपाईँको सधैँ जाँच भइरहेको छ, एभ्री डे तपाईँको जाँच भइरहेको हुन्छ। तपाईँ ओछ्यानमा सुत्दाखेरि के सोच्नु हुँदैछ? तपाईँ उठ्नु बित्तिकै तपाईँले के गर्नु हुँदैछ? तपाईँ फेल खाँदाखेरि, तपाईँको केही नमिल्दाखेरि तपाईँको कस्तो छ रियाक्सन, परमेश्वरले चेक गर्नुहुँदैछ। जोसेफलाई परमेश्वरले त्यसै इजिप्टको प्राइम मिनिस्टर बनाएको होइन है। यदि खाडलमा पर्दाखेरि परमेश्वर बित्ताको, खाडलमा पर्दाखेरि दाजुभाइलाई दोस्याएको, उसलाई पक्रिँदाखेरि ऊ एकदमै हताश भएको, के साह्रो दुःख आयो, अब खाइदिनु पर्यो। त्यस्तो मान्छेलाई परमेश्वरले प्राइम मिनिस्टर कहिले बनाउँदैन। अनि परमेश्वरले तपाईँलाई हेरिरहेको छ, परमेश्वरले तपाईँलाई जाँचिरहेको छ। केही नमिल्दाखेरि यसको रियाक्सन कस्तो छ, यसको इमोसनलाई, यसले यसको भावनालाई कति कन्ट्रोल गर्दैछ, यसको हेराइलाई, यसको भावनालाई, यसको सोचलाई यसले कसरी कन्ट्रोल गर्दैछ, त्यो हरेक कुरा परमेश्वरले चेक गर्नुहुँदैछ अहिले। हालेलुया। मलाई परमेश्वरले त्यसै यो लेभलमा काम गर्ने मौका दिनुभएको होइन। म प्रभुमा आउनु बित्तिकै यति डरलाग्दो समस्या आयो, कोर्ट केस झेल्नु पर्यो। प्रभुमा आउनु बित्तिकै एउटा मान्छे छेउमै मरेको देखेँ। प्रभुमा आउनु बित्तिकै यति डरलाग्दो घटनाहरू घट्न पर्यो। प्रभुमा आउनु बित्तिकै बिजनेस जिरो भयो। तर अचम्म लाग्छ मलाई, परमेश्वरले नियुक्त हामीले गरेको छ भने, एउटा विशेष कामको निम्ति परमेश्वरले हामीलाई छान्नु भएको छ भने हृदयमा नि परमेश्वरलाई दोष लाउने विचार कहिले पनि आउँदैन रहेछ हौ। हालेलुया। अब मिलेको छैन। यङ क्रिस्चियन, भर्खरै जवान क्रिस्चियन, भर्खरै आलो आलो प्रभुमा आएको, आउनु बित्तिकै केही पनि मिलेको छैन, केही सबै कुरो लथालिङ्गै हुँदैछ, सबै कुरो बन्द हुँदैछ, झन् समस्याको तापहरू बढेको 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 छ। त्यति बेला कहिले पनि परमेश्वरले गर्दा भन्ने, परमेश्वरले गर्दा भन्ने त्यो सोच कहिले पनि दिमागमा आएन। Praise the Lord, praise the Lord. प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरूले गुड डेज देख्न चाहनुहुन्छ भने, असल दिन देख्न चाहनुहुन्छ भने, यो पृथ्वीमा मात्र तपाईँको लक्ष्य यो पृथ्वीमा खुसी हुने मात्र होइन, तर अनन्त राज्यमा तपाईँले एउटा असल ठाउँ ओगट्नु हो भने आजको दिनको दैनिक जीवनको तपाईँको प्रतिक्रिया, सोच, भावना, प्रतिक्रियालाई परमेश्वरले जाँच्नुहुन्छ। हालेलुया। तपाईँको जाँच भइरहेको छ। मानिसहरूप्रति बिहेभियर तपाईँले कस्तो गर्नुहुँदैछ? तपाईँले आमालाई कस्तो बिहेभ गर्नुहुन्छ? आमाले तपाईँको डिमान्डहरू फुलफिल नगर्दा तपाईँले के भन्नुहुन्छ? एच, तिमी बित्थाको नगर आमालाई भन्नुहुन्छ? तिमी आमा भएर मलाई पाल्नु सक्दैनौ भन्नुहुन्छ? बिचरा आमालाई कस्तो प्रेसर भइरहेको हुन्छ, होइन? मैले मेरो आमाको पहिला दुःख देख्दाखेरि मलाई एउटै सोच आउँथ्यो कि मैले कहिले नोकरी पाएर चाहिँ मैले मेरो आमाको दुःखलाई हटाउनु। त्यो सानो सानो विचारहरू, त्यो सानो सानो एक्सन्सहरू, बुझ्नुभयो? अलिकति बजेट सेभ गर्नु, अलिकति भए पनि बचाउनु, त्यो प्रायोरिटी। तपाईँले आफ्नो साथीहरूलाई कसरी हेर्नुहुन्छ? आरिसको भावनामा हेर्नुहोस्, आरिस गर्ने मान्छेहरू ठुलो पोस्टमा जान सक्दैन।
गर्ने मान्छेहरूको विचार सानो हुन्छ, अरूको लुगा लगाएको हेर्ने, हावा हावाको कुरा, बित्ता बित्ताको कुरा, यो मन पर्दैन मलाई यस्तो। दिएको नि। Hallelujah. Praise the Lord. यस्तो विचारले हामी अगाडि बढ्न सक्दैनौँ, यस्तो सोचले हामी अगाडि बढ्नु सक्दैनौँ। तपाईँले समस्यालाई कसरी ह्यान्डल गर्नुहुँदैछ? हजुर, समस्या आउने बित्तिकै के म फुक्नु पो हुँदैछ कि बा? मेरो बारे साथीहरू त्यस्तो छ नि, के टेन्सन भएर सकिसक्यो, उसलाई थाहा पनि छैन फुक्यो, टेन्सन हटाएको क्या। टेन्सन कसरी हटाउनु हुँदैछ? मुझको पीना है पीने दो, गीतहरू है, आम्मा आम्मा आम्मा। हालेलुया। चुपचाप बस्नुपर्छ हामी। आमेन। तपाईँलाई आलोचना गर्दैछ, तपाईँको निन्दा गर्दैछ, तपाईँको केही मिलेको छैन, चुपचाप बस्नुपर्छ। Cool, thank you Lord. त्यस लर्ड, धन्यवाद तपाईँलाई। आफू आफूसँग बोल्नुपर्छ, बुझ्नुभयो? शान्त भएर बस्नुपर्छ। त्यति बेला प्रभुको प्रेजेन्स पाउनुपर्छ, त्यति बेला प्रभुको उपस्थिति हामीले थाहा गर्नुपर्छ, त्यति बेला प्रभु पवित्र आत्मा ज्यादा बोलेको हामीले अनुभव गर्नुपर्छ। आमेन, आमेन। सफलतालाई कसरी ह्यान्डल गर्नुहुँदैछ? सफलता हुने बित्तिकै भयङ्कर तपाईँ यहाँ त्यो चर्चमा भयङ्कर भइसकेपछि कोहीसँग नबोल्ने, सिधा हेर्ने, एकदमै टिपटप, त्यस्तो नहुने ल प्लिज, मजाको हुनु ल मान्छे भएर चाहिँ। हेलो भाइ, हेलो दाजु, हेलो दा, भाइ ठिक छ? कस्तो मजा आउँछ त्यस्तो, होइन? हो किन भन्नु त? अहिलेको नेताहरू जस्तो हुनु हुँदैन नि, गाडीमा बुढे भएर हाँसिरहेको फुस्किरहेको एकदम गाउँघरमा बोल्नुपर्छ, एकदम मजाको जीवन जिउनु क्या, कसैलाई देखाउनु छैन, आफ्नो लाइफ खुलेर जिउनुपर्छ। हालेलुया। ढिलो भने भयो भने के भयो, असफल भयो भने के भयो, कसैको लागि जिउनु हुँदैन। उद्देश्य भएको जिउ, उद्देश्य जसको जीवनमा उद्देश्य छ ऊ आफ्नो लागि जिउँछ, परमेश्वरको महिमाको लागि, कसैलाई देखाउनु पर्दैन। बुझ्नुभयो? यो कुरा याद गर्नुहोस्। सङ्घर्षलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुँदैछ? बिरामी हुँदाखेरि कसरी ह्यान्डल गर्नुहुँदैछ? निराशालाई कसरी ह्यान्डल गर्नुहुँदैछ? यो जम्मै कुरा परमेश्वरले चेक गर्दैछ अहिले। हरेक कुरा परमेश्वरले चेक गर्दैछ अहिले, जाँच्नु हुँदैछ परमेश्वरले। अनि परमेश्वरले प्रत्येक दिन तपाईँलाई एउटा नयाँ मौका दिनुहुन्छ समस्यालाई जित्ने। हरेक दिन परमेश्वरले तपाईँलाई मौका दिनुहुन्छ आफूलाई बेटर बनाउने, आफूलाई राम्रो बनाउने, आफूलाई कोसिस गर्ने, चेष्टा गर्ने। एभ्री डे तपाईँलाई मजाको जवान, मजाको जवानी, एउटा मजाको व्यक्ति हुने प्रभुले मौका दिनुहुन्छ प्रत्येक दिन। त्यसले गर्दाखेरि हिजोको दिनमा तपाईँले जति गल्ती गर्नुभयो त्यसको पर्वाह गर्नु हुँदैन परमेश्वरले। आजको नयाँ दिनमा परमेश्वरले तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ। हालेलुया। कोट्याउनु हुँदैन। गु कोट्यायो भने के हुन्छ? अस्ति मैले के भने? हजुर, गनाउँछ। चर्चमा त्यस्तो चाहिँ हुनु हुँदैन है। अलिकति हाम्रो त्यो लिडरले नि यसो पो गर्यो त्यो हिजो, अनि त्यो लिडरले हिजो गर्यो, तर आज कस्तो छ त्यो लिडर? इम्पोर्टेन्ट हो त्यो। त्यो विश्वासीले हिजो गर्यो ठिकै छ, तर आज कस्तो छ उसको जीवन? हालेलुया। आज इम्पोर्टेन्ट हो, अहिले इम्पोर्टेन्ट हो, किनभने हाम्रो परमेश्वरले एक सेकेन्डमा, आँखाको एक निमेषमा, सडनली आँखा चिम्मा गर्दाखेरि झट्टै हाम्रो हृदयमा परिवर्तन गराउनुहुन्छ, नयाँ सोच आउँछ, होइन? त्यस्तो छ हाम्रो परमेश्वर। That's why I believe in the supernatural. हिजोदेखि नै म त्यही प्रार्थना गर्दैछु, हिजोदेखि नै म त्यही प्रार्थना गर्दैछु, Send the revival, Lord. प्रभु तपाईँले जागृति पठाउनुहोस्, जागृति पठाउनुहोस्, यो उद्देश्यलाई बुझ्ने जागृति, यो उद्देश्यलाई बुझ्ने जागृति तपाईँले पठाउनुहोस्। Praise God. जब मण्डलीको सदस्यहरूले उद्देश्यलाई बुझ्छ नि, मण्डलीलाई प्रचार गर, मण्डलीलाई देऊ, मण्डलीलाई प्रभुको निम्ति अगाडि बढ भन्नै पर्दैन। हालेलुया। भन्नै पर्दैन। फटाफट काम हुन्छ, फटाफट काम हुन्छ, फटाफट काम हुन्छ। यो जवानहरू मलाई खुसी लाग्यो। भाइ उठ त एकछिन। यो भाइ बजारमा काम गर्छ, दोकानमा, माथि उसमा होइन, हिमालयन गियरमा है, तर सन्डे चर्च आउँछ छुट्टी मिलाएर। Good, this is purpose. अब अझै त्यसलाई बढाउनु, अब दोकानमा मात्रै बस्ने होइन, त्यहाँ आउने गेस्टहरूलाई यसो बेला बेला ट्र्याक्सहरू दिनु, उद्देश्य बढाउनु। I training you, okay?
You coming to church, good example हो यो सेट गरेको तैँले, बुझिस् भाइ? अब अझै मिनिस्ट्री गर्नु, के गर्नु? अब ड्युटीबाट फर्केर के गर्नु? यसो प्रचार गर्नु निस्किनु अब गाउँघरमा, बुझिस्? ओके, त्यसरी चाहिँ उद्देश्य भएको, त्यो चाहिँ के हो? उद्देश्य। Thank you, God bless. अनि मैले भनिहालेँ, तपाईँको स्वभावलाई अझै राम्रो बनाउनुहोस्, प्रेम प्रकट गर्नुहोस्। प्रेम गर्ने अवसर परमेश्वरले तपाईँलाई दिनुहुन्छ प्रत्येक दिन। मायालु, दयालु, लुगाफाटा बाँड्नुहोस्, खानेकुरो बाँड्नुहोस्, हाँसिदिनुहोस्, बोल्नुहोस्। बोल्नु पनि पैसा लाग्ने भयो भने चाहिँ गयो खेर फेरि। बोल्नु पनि पैसा लाग्ला जस्तो क्या। एकदम इम्पोर्टेन्ट कुरा, यो कुराहरू एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट। जति धनी हुँदै जान्छ त्यति नम्र हुँदै जानुहोस् तपाईँहरू, आमेन? जति सफल हुँदै जान्छ, जति आम्दानी बढ्दै जान्छ, त्यति मजाको, त्यति मजाको, त्यति मजाको, त्यति दामी हुँदै जानुहोस्, दामी हुँदै जानुहोस्। त्यो योजना, त्यो उद्देश्य। मेरो छोरीले मलाई भन्दै थियो कि उता बेथेल चर्चमा Bangalore, one of the biggest church in Bangalore, त्यहाँनिर नि भोलिन्टियर बस्नुको निम्ति नि एप्लिकेसन लेख्नुपर्छ अरे चर्चलाई। हो, चेयरहरू मिलाउने इन्जिनियरहरू हुन्छ अरे, साइन्टिस्टहरू हुन्छ अरे। अनि यति डरलाग्दो एप्लिकेसन आउँछ अरे चेयर मिलाउनु, भुइँ पुस्नुको लागि। पर्खिनुपर्छ अरे 3 महिना, 4 महिना, त्यस्तो हुन्छ अरे। वा, उद्देश्य यस्तो सिम्पल भएर आउँछ अरे कि चर्च, यस्तो मजाको, यस्तो सिम्पल करोडपतिहरू हुन्छ अरे। हालेलुया, हालेलुया। हाम्रो चर्चमा पनि छ है मेरो बहिनीहरू, एकदमै आशिषित बहिनीहरू, गुड, सिम्पल छ परिहरू, गुड, चर्चलाई सहायता पुऱ्याउँछ, भेरी गुड। यस्तै हुनुपर्छ लाइफ। This is life. पहिलो कोरिन्थी 10:13 मा भनेको छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बताइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। जाँच्नु पर्ने नि, सहनु नसक्ने जाँचहरू चाहिँ आउँदैन है फेरि, परीक्षाहरू सहनु नसक्ने परीक्षाहरू आउँदैन, सहनु सक्नुहुन्छ तपाईँहरूले। आमेन? खप्नु नसक्ने जाँचहरू परमेश्वरले तपाईँलाई पठाउँदैन। जाँचको समय भन्नुहोस्, सामना गरिसकेपछि। जाँचको के रहेछ? के रहेछ जाँचको? समय। जाँचको के रहेछ? समय। बुझ्नुभयो? लोग्ने मान्छेहरूमा अब स्थिर हुँदै जानुपर्छ हामी, हल्का मिजाजको हुनुपर्छ हामी। बुझ्नुभयो? सोच्ने, डुबेको। जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। एउटा कुरो याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई जति धेरै दिनुहुन्छ नि, तपाईँ अझै बढी बढी जिम्मेवार भएको एउटा व्यक्ति परमेश्वरले तपाईँ भएको देख्न चाहनुहुन्छ। आमेन। जति दिँदै जान्छ त्यति थुपार्दै जानु भनेको होइन। परमेश्वरले हेर्नुहोस्, तपाईँलाई संसारमा पठाएको कारण तपाईँको उद्देश्यलाई पुरा गर्नको लागि होइन। परमेश्वरले तपाईँलाई संसारमा पठाएको कारण उहाँको उद्देश्य तपाईँको जीवनबाट पुरा गर्नको लागि हो। यो कुरा जहिले पनि याद गर्नु। त्यसले गर्दाखेरि जब परमेश्वरले तपाईँको समय डिमान्ड गर्छ, पैसा डिमान्ड गर्छ, तपाईँको योग्यता डिमान्ड गर्छ, तपाईँको परिवार डिमान्ड गर्छ, तपाईँको चिजबिज डिमान्ड गर्छ, गिभ it, दिनुहोस् परमेश्वरलाई। त्यो परमेश्वरको आवाज हो। हालेलुया। पास्टर प्रशान्तले वाट्सएप ग्रुपमा कामको लागि, ढलाइको लागि आउनु भन्ने बित्तिकै वालछ्याल मान्छे आएको हुनुपर्छ। आइसकेर काम गरिसकेपछि खाना दिएन त भन्नु हुँदैन। प्रभु धन्यवाद, आज मैले तपाईँलाई भोकको पेट सेवा गर्न सकेँ। आमेन। Hallelujah. Praise the Lord. उद्देश्य, उद्देश्य त के हो? उद्देश्य, उद्देश्य, पर्पस। शान्ति हुन्छ। एउटा कुरो याद गर्नुहोस्, किन मान्छेमा शान्ति छैन? किनभने जब नि हाम्रो सम्बन्ध परमेश्वरसँग राम्रो हुँदैन नि, मनमा शान्ति आउँदै आउँदैन। एउटा कुरो याद गर्नुहोस्, जहिले पनि याद गर्नु। तर जब हाम्रो परमेश्वरसितको सम्बन्ध राम्रो हुन्छ, किनभने परमेश्वरलाई मात्र थाहा छ तपाईँलाई संसारमा उहाँले किन पठाएको।
अनि परमेश्वरसँग जब तपाईँको सम्बन्ध राम्रो हुन्छ, कन्फ्युजनहरू हटिन्छ, जीवनमा भएको कन्फ्युजनहरू हटाउँछ। होइन, मैले यसलाई नै बिहा गर्नुपर्छ, यो व्यक्तिलाई मैले बिहा गर्नुपर्छ, मैले फेरि बिहा गर्नु परिहाल्यो भने यो व्यक्तिलाई मैले बिहा गर्नुपर्छ, कन्फ्युजन छैन त्यहाँ। यसले चाहिँ मेरो लाइफलाई राम्रो बनाउँछ। होइन, मैले त्यो ज्यादा पैसा आउने काम गर्नु हुँदैन, म त्यहाँ जानु, त्यो देश जानु हुँदैन हो, त्यहाँ अलिक गडबडी छ, ठिकै छ, कम्ती होस्, त्यहाँ ठिक छ। परमेश्वर बोल्नुहुन्छ। परमेश्वर के गर्नुहुन्छ? के गर्नुहुन्छ? होइन, अहिले तँ नजा, घरमै बस। अहिले घरमा बसेर तैँले अलिक इन्भेस्ट गर्नुपर्छ, अलिक सम्हाल्नुपर्छ। तपाईँको सानो घरलाई तपाईँले कसरी स्याहारेर राख्नुहुँदैछ, परमेश्वरले हेर्दैछ। एउटा कोठालाई स्याहार्नु सक्नु भएन भने, तिन चारजनाको परिवारलाई स्याहार्नु सकेन भने, 100 जना काम गर्ने नोकर चाकर भएको बिजनेस परमेश्वरले दिँदैन तपाईँलाई। त्यो कुरो याद गर्नुहोस्। तपाईँको मानसिकता, तपाईँको सोचलाई परमेश्वरले चेक गर्नुहुन्छ, जाँच्नुहुन्छ। तपाईँको ओछ्यानै मिलाउनु जान्नु भएको छैन, कसरी ठुलो काम परमेश्वरले तपाईँलाई सोच्ने? भाँडा धुनु जान्नु हुँदैन तपाईँले, घर नै सफा राख्नु सक्नु हुँदैन तपाईँले। प्रभुले, what can God expect from a dirty man? बुझ्नुभयो? काम गर्नुपर्छ। काम परमेश्वरले बनाएको। काम कसले बनाएको? काममा पनि उद्देश्य हुन्छ। एउटा कुरो याद गर्नुहोस्, मैले 18 वर्ष स्कुलमा काम गरेँ। किन चाहिँ त्यो काम परमेश्वरले मलाई गर्नु दियो भन्दाखेरि अहिले एडमिनिस्ट्रेसन सिकाउनुको लागि रहेछ परमेश्वरले। बुझ्नुभयो? एडमिनिस्ट्रेसन सिकाउनुको लागि रहेछ। अनि जो थोरै कुरामा इमान्दार हुन्छ, त्यो धेरैमा पनि इमान्दार हुन्छ, लुका 16को 10मा। हालेलुया। त्यसले गर्दा जे छ नि तपाईँहरूमा, कम्प्लेन नगर्नु। एभ्रिवान लिसन, तपाईँमा जे छ त्यसलाई चाहिँ चटाक चिटिक स्याहार सुसार गर्नु। बुझ्नुभएको होइन? मेरो ल्यापटप मैले यति डल्लो खपाइदिएँ कि लास्टमा अलिकति ल्यापटप बिग्रिसक्यो, अलिकति काम गर्नु नभएपछि दोकानको मान्छेले के भन्छ, "दादा, अब त चेन्ज गर्नुहोस् न" भनेको ल्यापटप पनि। म खपाउने मान्छे हो। गाडी पनि त्यस्तो भन्छ मान्छेले आजकल। अब 15 वर्ष पुगेको स्क्र्यापमा हाल्नु भन्दैछ गाडी पनि। अब म त हाल्दिनँ भाइ, यत्तिकै कुदाउँछु। बरुभन्दा फाइन तिर्छु, किन यस्तो दामी कुद्दैछ त, मैले स्याहारेर राखेको यो गाडी त। बुझ्नुहुँदैछ? सानो कुरामा तपाईँ विश्वासयोग्य भयो भने परमेश्वरले तपाईँलाई धेरै कुरामा विश्वासयोग्य बनाउँछ। हालेलुया। चर्च सक्नु बित्तिकै अरूले बढालो छ, अरूले टिपाउँछ, यहाँ मैला देख्दैछ, अरूले टिपाउँछ। प्रभुले हेरिरहेको छ माथिबाट। के गरिरहेको छ? हेरिरहेको छ। एउटा केही बोक्नुपर्छ, ए, उसले बोकेको छ त्यो। प्रभुले हेरिरहेको छ। तपाईँले चर्चमा निड देख्नुहुँदैछ, खाँचो देख्नुहुँदैछ, हामीलाई गाह्रो भएको देख्नुहुँदैछ, चुपचाप बस्नुभयो भने नि परमेश्वर पनि चुपचाप बस्छ तपाईँको सिचुएसनहरूमा। बुझ्नुभयो? यो कुरा याद गर्नुहोस्। एउटा कुरा याद गर्नुपर्छ, पृथ्वीमा परमेश्वरले तपाईँलाई स्थायी, अस्थायी नियुक्तिको रूपमा राख्नुभएको छ। अहिले हामीले धेरै देख्छौँ नि, अस्थायी कर्मचारी भन्छ नि, अस्थायी भनेको पर्मानेन्ट भएको हो? पर्मानेन्ट भएको हो कि होइन? हजुर? होइन, पर्मानेन्ट होइन तिनीहरू, अस्थायी कर्मचारी भनेको चाहिँ। परमेश्वरले तपाईँहरूलाई पृथ्वीमा अस्थायी रूपमा राख्नुभएको छ, किनभने यो पृथ्वी तपाईँको ठाउँ नै होइन। अनि पृथ्वीमा केही गुमाउँदाखेरि, "ओ, गुमाएँ," केही भएको जस्तो हेर्नुहोस्, असल त मलाई टेन्सनै लाग्दैन क्या। मैले घर गुमाउनु पऱ्यो भने ठिकै छ, गाडी गुमाउनु पनि ठिकै छ, जेसुकै यो पृथ्वीमा नि वर्स्टभन्दा वर्स्ट केस सिनारियो किन नहोस्, I'm prepared for that. यो पृथ्वीमा वर्स्ट केस सिनारियो मेरो जीवनमा किन नहोस्, मलाई पक्रेर लैजाओस्, जीवनभरि जेलखानामा बस्नु परोस्, तर हामी जहाँ गए तापनि त्यही ठाउँमा हामीले उद्देश्यलाई पुरा गर्न सक्छौँ। हाम्रो उद्देश्य सन्चोमा बस्नु होइन, हाम्रो लक्ष्य सन्चो बस्नु होइन, हाम्रो उद्देश्य आराममा बस्नु होइन, हाम्रो लक्ष्य उद्देश्य पुरा गर्नु हो। हालेलुया। सन्चो नखोज्नु जहिले पनि, बिसन्चो परमेश्वर पार्नुहुन्छ बेला बेलामा, किनभने हामीले उहाँको अनुग्रहलाई थाहा गर्नुपर्छ। आमेन। पावलको शरीरमा बिमार थियो, थियो कि थिएन? तर पावललाई परमेश्वरले त्यो बिमारीबाट जाति बनाएन त, जाति बनाएन। जाति बनाएकोमा घमण्ड गर्थ्यो, सबै मिल्यो भने घमण्ड गर्छ मान्छेहरू। कतिवटा कुरा परमेश्वरले इन्टेन्सनै मिलाउँदैन। जीवन हेर्नुहोस् है, हेर्नुहोस् है, यो मजाको जीवन चाहिँ मैले त्यसको मतलब यो भनेको होइन है, अब जवानहरूले भविष्यमा बिहा नगर्नु भनेको होइन, फेरि झुटो शिक्षा है त्यो। त्यो के हो? टाइम आइसकेपछि मैले के भन्दैछु सबैले भन्नुहोस् त, टाइम आएपछि डेटिङ गर्नु नजानु भनेको होइन मैले, त्यो झुटो शिक्षा हो त्यो। दामी दामी लुगा नलाउनु भनेको होइन, त्यो झुटो शिक्षा हो। दामी दामी रेस्टुरेन्टमा खाना नखानु भनेको त्यो झुटो शिक्षा। दामी दामी गाडीमा नहिँड्ने। एउटा भाइले हावाको पोस्ट गरेछ, के को अरे, के को पोस्ट अरे? सेम त्यो झुटो शिक्षा। प्रभु भन्नुहुन्छ पास्टरहरूले जम्मै दशंश खाँदैछ, 80% पास्टरहरूले दशंश खान्छ। हावाको प्रचार त्यो के हो? उसलाई सिकाएको रहेछ त्यो तिनीहरूले क्या, अलिकति पास्टरहरू अब त्यस्तो वचन सुन्यो भने चाहिँ सबैको मनमा शङ्का आउँछ नि त, ए त्यस्तो पो रहेछ त पास्टरहरू त भनेर है। कस्तो दुःख लाग्यो क्या मलाई, कस्तो विश्वास होइन। र तपाईँको जीवन चाहिँ के हो भन्दाखेरि बाइबलमा तुवालो के भनेको छ? सुकेमा त्यो ड्राइभ गर्नु मजा लाग्छ मलाई बेला बेलामा क्या। सुने ए त्यो भाइले त्यो भन्दै थियो, दामी दामी गाडीमा हिँड्छ भन्दै थियो क्या, दामी दामी घरमा बस्छ भन्दै थियो। नबस्नु अन्त कहाँ पत्याउँछ अन्त, हो कि भन्नु त? यो नानीहरू कस्तो छ यिनीहरू हेर्दाखेरि कति सानो देख्छ, तर सबै याद गरिरहेको हुन्छ। हेर्दाखेरि माया लाग्दछ नि, कहाँ पत्याउँछ यो नानीहरूले? अलिक ह्यान्डसम पो हुनु पऱ्यो त हामी जस्तो, हो कि भन्नुहोस् त? अलिक बोल्दा पनि पावर आउनुपर्छ, अलिकति हिँड्दा पनि हाम्रो पास्टर भन्ने गर्व गरोस् न हौ। मलाई त बिकुरे त्यो हो, हो कि भन्नु त? गर्व गरोस् न अलिकति। हाम्रो केटाहरूले हामीलाई झन् यति नै बेला फेरि केटाहरूले भन्दैछ ठुलो गाडी चाहिएको छ, ठुलो गाडी चाहिएको छ। त्यो भाइको कुरा सुनेर खुत्रुकै जाँदैन नि त। भाइ तिमीले पनि हेर यो वचन ल, ठुलो गाडी किन्छु म, किनभने आवश्यकता हो त्यो हाम्रो। त्यो के हो? त्यो के हो? आवश्यकता। प्रभुको महिमाको लागि उद्देश्य छ त्यो गाडीमा। के छ? के छ? हाम्रो घरमा प्रत्येक महिनामा 16-17 जनाको खाना पकाउनुपर्छ, हो कि भन्नु त? बिचरा मेरो बुढीले पकाउनुपर्छ। घर ठुलो चाहिन्छ, मिटिङ हुन्छ, एभ्री ट्युसडे हाम्रो खाना हुनुपर्छ। घर ठुलो चाहिन्छ कि चाहिँदैन हामीलाई? हावाको भाइ नबोल तिमी। सबै कुरो प्रभुको महिमाको निम्ति। आमेन। तपाईँहरूको ज्यादा पैसा छ भने प्रभुको महिमा हुन्छ कि हुँदैन? ठुलो घर छ भने प्रभुको महिमा हुन्छ कि हुँदैन? हामीले हेर्नु पर्दैछ त हाम्रो कतिजनाले कस्तो प्रभुको महिमा हुँदैछ। गलत शिक्षाहरू हेर्नुहोस् त। पृथ्वीमा चाहिँ हेर्नुहोस्, हाम्रो जीवन चाहिँ तुवालो जस्तो, त्यति सेन्टिमेन्टल पनि नहुने, फेरि सुकेको त्यो तुवालो जस्तो चाहिँ नहुने फेरि। तर बाइबलमा के भनेको छ? तिमीहरूको जीवन चाहिँ तुवालो जस्तो, सत्य हराइ पनि हाल्छ पृथ्वीमा। क्षणभङ्गुर छ। आम्मा के दामी शब्द हो, क्षणभङ्गुर हो। एउटा सास जस्तो अरे, सास के अरे? सास। विन्टरमा मात्रै देख्छ है त्यो बाफाहरू होइन, हराइ पनि हाल्छ। र धुवाको सानो मुस्लो बाइबलमा त्यस्तो भनेको छ हाम्रो जीवन। यो पृथ्वीमा डल्लै सबै कुरो होइन पृथ्वी। त्यसले गर्दा यो संसारमा असल प्रकारले जिउनु हो भने याद गर्नुहोस्, अनन्तसित तुलना गर्दा यो जीवन साह्रै छोटो छ। त्यसले गर्दाखेरि सुनिराख्नु है, यो वर्ल्डमा कति बेस्ट अफ the things तपाईँले नपाउला।
बेस्ट अफ the थिङ्सहरू तपाईँले यो संसारमा नपाउला, तर अनन्त राज्यमा तपाईँको ठुलो इनाम छ। कतिजनाले के के गरिने है, हो किन भन्नुहोस् त? हाम्रो चर्चमा फरेनरहरू आउँछ? हजुर, हाम्रो चर्चमा फरेन पैसाले बनिँदैछ है? हजुर, तपाईँहरूले, हालेलुया, तपाईँहरूले। अनि परमेश्वरले त्यो कुरा देखेको रहेछ। अनि हिजो अस्तिको दिन प्रभुले मलाई भन्यो, thank them, जतिजनाले मेरो राज्यमा इन्भेस्ट गर्दैछ तिनीहरूलाई धन्यवाद दिए। I thank you this morning, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि यो मैले धन्यवाद दिएको होइन, परमेश्वर स्वयं आफूले तपाईँलाई धन्यवाद दिँदैछ। कतिले सन्डे स्कुलमा हेल्प गर्दैछ, कतिजना युथहरूले यहाँ हेल्प गर्दैछ, कतिजनाले के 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 कता कसरी हुन्छ गाउँघरमा जसरी हुन्छ हेल्प गर्दैछ। God bless you people of God, keep growing, अझ एग्रेसिभ हुनु प्रभुको काममा। हाम्रो अन्तिम घर पृथ्वी होइन। त्यसले गर्दाखेरि कोही आमा मऱ्यो भने ज्यादा नरुने, एकछिन त रुनु, तर यस्तो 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 प्रकारले तिम्रो गर्दा चाहिँ नरुने, रुनु चाहिँ रुनु, तर टक्क याद गरिहाल्नु, ओहो रुनु रुनु, तर पृथ्वी हाम्रो अन्तिम घर होइन, अनन्त राज्य। आमेन। त्यो अनन्त राज्य, त्यो ठाउँमा परमेश्वरले, किन क्रिस्चियनहरू चाहिँ नि, क्रिस्चियनहरूको लागि सबभन्दा ब्युटिफुल कुरा जतिजना प्रभुलाई ग्रहण गरेको छ नि, त्यो दामी ठाउँमा जान्छ अरे नि क्रिस्चियनहरू चाहिँ। बुझ्नुभयो? अब तपाईँ घुम्नु जाँदैछ, तपाईँको छोरा घुम्नु जाँदैछ, दामी देशमा जाँदैछ, युरोप जाँदैछ। अब फेरि युरोप नजानु, घुम्नु जानु हुँदैन है, पाप हो। त्यो सत्य शिक्षा हो, झुटो शिक्षा हो? हजुर, दामी ठाउँमा घुम्नु जाँदा तपाईँ रुनुहुन्छ? म घुम्नुपर्छ कि त्यस्तो दामी ठाउँमा? त्यस्तो हुन्छ कहिले? एक्साइटेड हुन्छ त के हुन्छ? अब मरेपछि अब हाम्रो त यहाँ कस्टम चलेको भए आँसु त झार्नै पर्यो। बिचरा बुहारीहरूलाई चाहिँ म माया लाग्छ है, सासूहरू मर्दाखेरि झार्नै पर्छ एक दुई सौ। तर म छक्कै परेँ कि मेरो वाइफ कहिले पनि रुँदैन। एकपल्ट मेरो आमा अलिक बिसन्चो भयो कि त्यति बेला रुको रुको गरेको नि हौ। भयो अब तिमी नरो भनेर भन्थ्यो नि त मलाई। छक्कै परेँ म। मैले के भनेको भन्दाखेरि यो पृथ्वी हाम्रो स्थायी घर होइन, जहिले पनि याद गर्नु। सो बिग लस होइन है तपाईँको लागि, फाइदा हो त। के हो? बिग फाइदा। दामी ठाउँमा जाँदैछ अझै। Hallelujah.
Hallelujah.
Praise the Lord.
Praise the Lord.
Praise the Lord. र तपाईँमा भएको कुराहरू सबै कुरो सेवाको लागि हो। के को लागि हो? Hallelujah. Hallelujah. Praise the Lord. प्रभुको सेवा गर्न चाहनुहुन्छ? हजुर, प्रभुको लागि खडा हुन चाहनुहुन्छ? आफ्नो जीवन प्रभुलाई दिन चाहनुहुन्छ? Praise the Lord. Praise the Lord. Praise the Lord. Okay.